छ छ छ, ठाउँ पाइएछ।
ए आऊ त आउनु।
पछाडि हेर्ने, पछाडि हेर्ने। आमा, ऊ त्यहाँ भेडा हो कि घोडा हो?
हजुर।
यहीँ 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 पोस्ट गर्नु। ल ल, छिटो भन्नु।
कहाँ परेवा तारमा नमरेको।
के भएको रे?
काग हो, काग।
तार होइन।
तारमा नमरेको नि, तारमा।
कागलाई करेन्ट लाग्दैन। हजुर।
कहाँ कागो यो?
अँ।
यत्रोमा ढुकुर देख्नु हतारिया।
यही हो कि?
कसले भनेको?
यही हो कि?
नाङ्गो छैन होला नि त तार।
दाइ, स्ट्रेट हिँड्नु त यहाँबाट।
भयो।
अँ, स्ट्रेट हिँड्नु त यहाँबाट।
भेडा चढिराखेको है।
यहाँबाट सिधा हिँड्नु।
हाम्रो आमाले नि देखेर अरे। अनि एउटा मात्रै हिँड्ने बाटो हो कि के हो यो? अनि उताबाट आयो भने के गर्ने त नि त?
यहीँ चढेर।
अघिकै बाटोको टर्न राइट। ऊ आमा, ऊ हेर त, सेतै भयो भेडा चढेको। राम राम राम, के बाटो हो यस्तो यो ठाउँको त? तलबाट टे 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 बजाउने नि। ओ मार्यो मार्यो। त्यही भनेको त मैले, उ त्यो जान्छ, त्यो जान्छ।
जान्छ, पछि जान्छ, त्यो जान्छ।
तलबाट आयो भने के गर्ने भनेको थिएँ नि त मैले।
जान्छ, ब्याक जान्छ, जान्छ, त्यहाँबाट उ गर्छ कि।
स्याबास।
ज्ञानी रे, ज्ञानी रहेछ।
अन्न बाली लाउने गाडी है।
राइट ल दाइ।
Thank you, thank you. Clear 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 छ, क्लियर छ।
भ्यू हेर्नुभयो त सबैले?
मकैबारी।
यो भनेको त्यहाँबाट होइन?
अन्जु कहाँनिर?
सर, स्ट्रेट स्ट्रेट जानु अनि टर्न राइट।
यहाँबाट होइन? यहाँ होइन?
हजुर।
यहीँबाट हो बहिनी?
राइट।
ऊ आमा भेडा देख्यौ उहाँ? अरे।
आमाको आँखा चाहिँ है।
अँ है।
त्यसरी सागपात खाएर चाहिँ के भयो, सिस्नो खान खोज्छ बेसी।
हाम्रो आमाले भेडा देख्ने, हामीले नदेख्ने। मैले त बरु राम्रोसँग देख्दैन, चस्मा लगाइ हेर्नुपर्छ। मेरो आमाले देख्ने। फेरि त्यो बारीमा मात्रै चढाएको रहेछ क्या, वल्लो बारी चाहिँ नचढाएको।
त्यो सकेपछि ल्याउँछ नि।
अँ। ए, घाँस बजार राखेको।
त्यो सकेपछि यतापट्टि सार्छ, फेरि त्यहाँ बनाउँछ, उता लान्छ।
ल, भ्यू पोइन्ट हेऱ्यो?
हेर्नुभयो भ्यू पोइन्ट सबैतिर?
सबैले हेर्नुभयो?
भेडा बक्रा गाई।
कति राम्रो। हराएको अवस्था।
अहिले त सही रस्तामा, हराएको रस्तामा होइन।
एउटा टमटम यता, बहिनी टमटम।
अर्को टमटम यता।
भाउजू, मोबाइल कोट्याउँदै कि कता?
सही दिशामा गइरहेछौँ अहिले।
दुईटा दाइ पछाडि, सही दिशा हो।
23 मिनट बाँकी हो।
ए, अझै नि 23 मिनट लाग्छ।
अँ, अघि हराएको अवस्थामा पुगेर।
के रहेछ रे?
चितवनको रामनगर रे।
लेफ्ट है त, लेफ्ट लेफ्ट।
साथी र मलाई मात्रै थाहा हो। अनि मेरो बुढोलाई।
आमा ननिदाउने होइन, के निदाउने झन्, हेर्न आएको त झन्।
अलिकति यो यहाँबाट लेफ्ट ल।
लेफ्ट हो, लेफ्ट।
डाँडा फनक्कै लगाइयो हामीहरूले आज।
यता पनि ब्ल्याक वाटरै भन्, एउटै एउटै नाम है हाम्रो उताको जस्तै।
जाम भने अब त्यस्तै हो नि, अब अहिले कोरोनाको जमानामा कहाँ कहाँबाट आयो भने सोच्दो हो होइन, नचिने उ गर्न थियो भन्ने होला।
अब टाढो छ।
कसले
त्यो
के भनेर
गोराले कुकुर लिएर आएको थियो, हामीसँग कुरा गर्दै थियो, अनि बुढी आएर हिर्किनु
चाइनिजको सन्तान भन्यो होला झन्।
पिसा खाएमा
आलु रहेछ, आलु जानु आलु ओ आलु
आलु आमा, आलु आलु खेती जानु आलु। अब पेट अगायो के रे है।
यो पनि रहेछ त नि, के हो यो?
आएछ, कुन चाहिँ साइडबाट आउने
हिजो मैले पहिला टिकट काटेकोबाट यहाँ आउँछु। यदि यहाँ आएको भए हामीलाई चाहिँ 1 घन्टा 1.5 घन्टाको ड्राइभ गर्नुपर्छ।
युकेमा?
त्यसलाई चेन्ज गरेर
साउथ ह्याम्पटन भनेर भनेको यही होला। यो साउथ ह्याम्पटनबाट आउने चाहिँ होला।
साउथ ह्याम्पटन पारीबाट आउने।
यसको पारिपट्टि चाहिँ साउथ ह्याम्पटन होला नि। हामी चाहिँ पोर्ट्समाउथबाट आयो नि त।
आमा चिया खानु छिटो, अब फेरि झर्ने हुन्छ, फेरि झर्ने बेला हुन्छ फेरि।
त्यो छेउको पानी त
चिया खानु अनि हामीले त खाइसक्यौँ।
गुड्के आएछ होइन, हाम्रो गुड्के नै आएछ।
ल घोडा, यो घोडा चाहिँ रियल घोडा हो कि के हो?
होइन, स्ट्याचु हो।
हो? यो पनि स्ट्याचु हो र होइन?
यता हो, यता घोडा पाए, घोडा राख्ने ठाउँ भनेर
हो।
भैरवा जानुभएको चाहिँ छैन कोही, यसो हेर्ने दायाँ बायाँ।
दिएको हुँदो रहेछ त्यो। के रे?
भैरवा जानुभएको चाहिँ छैन दायाँ बायाँ।
गर्छु म, गर्छु।
ओहो, त्यो जङ्गल त खतरा रहेछ यार।
भैरव आफ्नो मामा घर पढी भैरवा
यता छु, समातेर बसिरहेको छु।
कता कता?
तिमी हामी जमिन भैरवा खोज्न आउँछन् मिलेर दाइरा बाल। यो नि स्ट्याचु नै हो त, घोडा होइन।
होइन, त्यो स्ट्याचुले हल्लाउँछ नि कहाँ?
होइन,
त्यो
हो त नि।
ब्याट्रीवाला होइन, हल्लाउँछ क्या, कान हल्लाउनु।
अब घोडालाई पक्का ओरिजिनल घोडालाई मूर्ति भनेर
म त पत्याइरहेको कि फेरि
मैले नि पत्याइराखेको।
होइन, फेरि यहाँ के मैले चाहिँ यसो सोचेँ, अब घोडा चढेर नि घुम्न आउँछ होला
अनि उता गाई स्ट्याचु छ नि होइन भाइ, त्यही भएर।
टुरिस्ट एरिया भनेर घोडा चढेर यतापट्टि तोरी बारी रहेछ साथी। ल बनाउनलाई, टिकटक बनाउनलाई तोरी
ओहो तोरीबारी, तोरी फुल, तोरी हो सासु। आमा त्यो खाइसक्नु नि, म ऊ मगाइदिन्छु। ल छिटो छिटो खै खानु त, त्यो हातको खाइसक्नु नि, म त्यसपछि उसो।
के त्यसल्लो।
आयो ठाउँ।
त्यहीँबाट भन्नु त अनि।
दाइ।
1322।
अच्छा, आउनु न अगाडि।
दाइको भाइको अफ छ अरे।
होइन होइन, भन्नु भन्छ नि त।
भन्नु, 1322।
हाई। कति रे?
2040मा आउनु पर्ने, हामी छिटो आयो।
We can allow. We can go.
We can go.
No, you won't be on this one. This is cars only, this one.
So next one?
8 o'clock is the next one.
छिटो आएर नि छिटो नदिँदो रहेछ हो।
40मा हो क्या?
खाली भयो।
यो अहिले कार मात्रै हुन्छ।
अनि हाम्रो
कोही नआएका त त्यसो।
होइन, अहिलेको कार मात्र भनेको कि।
कहाँ भन्दा?
हाम्रो 11 नम्बर त्यहाँ छ।
कति रे दाइ त्यो नम्बर?
2040।
1322।
केले?
108।
1।
So what time the 8 o'clock, yeah? 2 hours.
के गर्ने त अब? हामी उतै बाहिरतिर घुमाउँ न त।
1 17, yeah?
17.
17मा गएर पार्क गर्ने।
एक घन्टा पहले दे दिया ना।
घुम्न जानेलाई त नि।
17मा जानु त, 17। यहाँ 17।
कहाँ अब कहाँ अहिले आउने अब हामी त अब फेरि अर्को बोटमा जाने हो। ए, बोटमा रे, जहाजमा, सिपमा।
होइन, हामी निस्केर जानु नि, अब गाडीभित्र ल्याइहाल्यो।
जान पाउँछ, पाउँछ।
2 घन्टा।
होइन, अर्को ठाउँ हो। अँ। अनि त।
हो।
17 हो।
यहाँ आएर पार्क गरेर बस्ने र हामी। होइन, अगाडि आएर पनि जानु नदिने नि।
ठाउँ हुनु।
त्यसो त हामी बाहिरै घुमेर बरु पब पसेर आयौँ हुन्थ्यो त है।
होइन, जाउँला नि गाडी राखेर।
अँ, लास्टमा मान्छे पाएन।
पब गएर फेरि।
हरिवंश र मदन कृष्णले प्लेन छुट्टा जस्तै।
त्यही भएर झन् छिटो आएछ।
छिटो आयो नि।
अझै मैले त दाइलाई के 9 बजे गर्नु न दाइ भनेको कि अझै। तिनीहरू नि हामी जस्तै छिटो आएछ।
दाइले त 7 बजी भन्नुहुन्थ्यो त दाइ।
त्यही त, 1940मा।
हजुर।
8 बजे रहेछ नि त।
चिसो बियर हुन्छ।
अँ, 6 बजे।
7:40मा ओपन हुने हो कि
लुगा लाग्छ।
म त हजुरबाउलाई सोध्नु पर्ने भयो।
छिटो आयो भन्छ अनि त अब ठिक्क टाइममा आउनु पर्ने रहेछ। छिटो कति घन्टा छिटो आइयो दाइ?
के हो जान्नु?
दुई दुई।
2 घन्टा।
टोइलेट है, पक्सको होगा।
भोक नै लगाएर जा ज्वाइँ, भोक नै दुई दुई दिन भने चाहिँ जानु ने बहिनी।
दुई दिन अहिले एकछिनमा पुग्यो, यहाँ घर नपुग्दै अहिले।
बाटोमा भोक लाग्यो।
होस का खाना है ना, आज तो हम सबको होश बन गया ना।
यो फेरिमा अब कति छिटो आएको त है फेरि। हामी घुम्ने ठाउँमा 2 घन्टा छिटो घुमेपछि त बरु यतातिर केही भयो त बरु हुन्थ्यो नि।
7:40मा आइपुग्यो।
भाइ, 8:40सम्मै बस्नुपर्ने हो हामी भनेर सोध्नु है। नभए हामी बाहिर गएर खाएर आउँछु भन्ने।
जाने ठाउँ छ अरे यहाँ कता?
पाउरोटी त होला यहाँ खाने। होइन कि यहाँको गोराहरूको।
सबैको हो, सबैजना त्यसो भएर बसेछ।
मायादी सुत्नु भएको?
तपाईँले पर्खियो।
खै मायादी सुत्नु भएको?
थाकेछ भने स्लिप गरेर हुन्छ।
म त नै उसो भने मलाई बिहे बिहे भयो त हिजो जाँदै।
त्यहाँ खुट्टा निकाल्ने हुन्छ। खुट्टा
अब हामीभन्दा अगाडि कोहरू अब सिपमा चढाउने।
कोदो फन्ड के अरे, क्रिम दलेर त्यत्रो छोपेको अझै देख्छ त के गर्ने अब?
ल
राईमाझी अगाडि।
ल ल है, अब हामी टापु छोडेर आफ्नो इङ्ल्यान्ड पुग्दैछौँ।
टापुको नाम पनि भन्नुहोस्।
माया दिदी, टापुको नाम के रे? I love you.
I love the white. I love the white होइन?
होइन अरे।
I love white.
I love
I love white रे।
सबैको राम्रो राम्रो।
I love white. टाउनलाई छोडेर लन्डन टाउन जाँदैछ, इङ्ल्यान्डको टाउन जाँदैछौँ, पोस्टमथ जाँदैछौँ, पोस्टमथ।
पोस्टमा जाँदैछ।
आफ्नो लन्डन आउनु त कति कति अझै टाइम छ।
लन्डनको लागि भोलि बिहान हाम्रो यात्रा हुन्छ। कति बजे?
12 बजे।
12 बजे।
त्यसपछि
फेरि
पर्सि फेरि बिबिक्यू।
पर्सि फेरि
पर्सि फेरि फोर फनुटमा
पुन मुखिया निवासमा फेरि बिबिक्यू।
फोर के भन्छ
फोनुट एभिन्यूमा। भाइ निन्द्रा लाग्यो?
छैन।
दिलु 4 शीतल निवासमा बार्बिक्यू पार्टी।
के भनेको शीतल दिलु 4।
4
दिलु 4 शीतल निवास।
होइन,
भित्र गएपछि शीतल आनन्द हुन थियो। बस्ने चौतारी त होइन त।
16 नम्बर गयो त, ए त्यहाँ देखाउँदैछ। अहिले फेरि ठुल्ठुलो हाल्दो रहेछ है हामीलाई।
हामी त लोरीसँगै आएको नि त अघि नि।
ठुल्ठुलो हाल्दो रहेछ।
ए अहिले त लोरीको ठुल्ठुलोको पालो हो नि त। अघि हामी गाडी ट्याक्सीको कारको हो।
अघि जाँदा हाम्रो भ्यान अलिक सानो थियो।
अहिले त ठुल्ठुलो हाल्दो रहेछ है।
ठुलै हाल्दैन रहेछ।
अहिले ठुल्ठुलो हाल्दो रहेछ है।
होइन, अघि हामीलाई जानु दिएन नि त। अनि हामी बस्ने हाम्रो ठुलो गाडी भन्ने भयो भने अहिले त ठुलो देखेको त, हाम्रो नि यत्रो ठुलो देखेको कि मैले फेरि।
सानो भयो लगेर नै ठुलो आएको के, हाम्रो नि ठुलो रहेछ के।
अर्को कन्ट्री आएर अर्को ठाउँमा आएको छ, ठुलो बन्दो रहेछ हाम्रो गाडी। ल ल, अब भेटिन्छ कि भेटिन्न तिमीलाई? एहे 12 12 12 या thank you chess. कतिजना मान्छे छ र यहाँ? ल ऊ अब हामी आमा अब समुद्रमा पस्ने जहाजमा, ऊ त्यो जहाजभित्रमा। अब हामी जहाजमा चढ्यौँ, सिपमा। हाम्रो सिप। ल अब सिपमा चढ्यौँ। अब जमिन छोड्यो क्या आमा हामीले। ऊ सिप हो, ऊ ठुलो। यो ट्याक्सी त्यही हो, हाम्रो गाडी त्यसमै जान्छ। ठुलो गाडीमा के अरे जहाजमा चढ्छ अब। ओ सरी,
ओर्लिने हो कि नओर्लिने हो हामी?
नओर्लिने हो त यस्तोमा त कसरी पुगिन्छ र त्यत्रो। ओर्लिने हो कि नओर्लिने रे क्या हामी? ओर्लिने रे।
एकदम टाइट राख्नु पर्ने।
हामी झर्ने हो। ल झर्नु झर्नु झर्नु।
टोइलेट जानु पर्यो है। अब एक घन्टा हामी फेरि भित्रै हुन्छौँ।
एक घन्टा हामी
हामी बाहिर जान्छौँ।
टोइलेट जाने।
देखिँदै गयो त्यो आइल्यान्ड।
अब त देख्दै देख्दैन, साह्रै सानो भइसक्यो।
म बनाइदिउँ भाउजू टिकटक? राज भाइ, हामी त आइल्यान्ड घुमेर आएको, अझैसम्म नसुतेको भाइ। जस भाइसँग ट्राभल जाने, नेपालमा हिमाल चढ्नु जाने भनेको। यी हामी आज युकेको हिमाल ओ उहाँ टापु पुगेर आएको भाइ, अर्को टापु, इङ्ल्यान्डको अर्को टापुमा गएर आएको हामी आज। नमस्ते भाइ, नमस्ते।
बुक किसने लिया? बुक कहाँ से लिया? दो लेके आओ।
के रे, के रे बहिनी, के रे, के भन्दैछ?
हाँ? बुक किताब क्या?
के त
यहाँको किताब पनि पाइँदो रहेछ क्या।
किन्ने फेरि?
होइन, अर्को लिएर आउनु भने के फ्रीमा दिएर
किन्छ फेरि, म ज्वाइँले त फेरि किन्छ। जानु जानु। क्या करना है ज्वाइँ साहब?
कहाँ कहाँ गयो भने हामी कहाँ
ए क्या करना है? कलेक्ट करना है? हजुर भाइ, सबै फ्यामिली गएको, हाम्रो फ्यामिली तल बस्नुपर्छ। हाम्रो गाडी यहाँ मुनि राखेको छौँ। हामी 5 दिनको होलिडे आएको फ्यामिली। बिहान नै सबैजना वाक्कै भएर बस्नुपर्छ, थाकेर दिनभरि डुलेर। म र माइली भाउजूलाई मात्रै अल्छी लागेको छैन, सबैजनालाई अल्छी लाग्यो अरे। भाउजूलाई भएन, अरू सबैलाई अल्छी लागेछ, हामी मात्रै हो। के भाउजू? उता आयो भाउजू, त्यो टावर आइसक्नु लाग्यो। अँ नजिकै आयो। ओ चरा, अब फेरि ओर्लिनु अल्छी लाग्यो, सबैजनालाई माथि उक्लिनु अल्छी लागेर तलै बस्नुपर्छ।
आर्मीको जङ्गलमा ल यस्तो जाने गाडी पनि रहेछ, लडाइँमा लैजाने। सबैजनाले इङ्ल्यान्डबाट यसमा बोटमा हामीले गाडी राखेर अर्को आइल्यान्ड घुम्न जाने, त्यसपछि फेरि बोटमै चढेर आउने। हामी आइपुग्यो, अब इङ्ल्यान्ड आइपुग्नु लाग्यो।
खै टावर कता लाग्यो?
जाऊँ भाउजू।
टावर खै त
ऊ उता राइट साइडमा कता गयो? छोपेछ होला।
त्यहाँबाट टावर आएछ है।
ऊ त ऊ आइसक्यो भाउजू, ऊ त्यो सेतो उसले डाँडा छोपेछ, ऊ त्यहाँ आइसक्नुलाई।
आइपुग्यो तल जाउँ है।
तल जाने? ल ल हेर्नु। अब कस्तो तर्सियो, कस्तो चिप्लो रहेछ भाइ भाउजू, त्यो भएर पो लड्केलो हो भन्दा। ऊ टावर आइपुग्यो, ऊ त्यहाँ खाली छ भाउजू यता। खै हाम्रो परिवार त योभन्दा नि अझै तल पो त। कति राम्रो कुकुर रहेछ, किन पानी पानी भएको है? अझै योभन्दा नि तल हो हाम्रो परिवार त। हिजो दिनभरि यो पोस्टमार्टभरि घुम्यो, आज फेरि उताको आइल्यान्ड घुमेर आयो, डिटल्यान्ड आइल्यान्ड। ऊ त्यहाँ मन्दिर जस्तो भाइ, ऊ त के भाउजू मन्दिर जस्तै, पशु के अरे नेपालको मन्दिर जस्तै नि, मन्दिर जस्तै।
चर्च हो कि के हो?
आया आया कान्छी बेक्ला दिदी, बेक्ला दिदी र कान्छीले टिका कान्छीले हेरेको रहेछ।
टावर आयो नि त, पोस्टमार्टको टावर आयो।
अब त घरै आए जस्तो लाग्यो।
साँच्चै है, यो आएको त घरै आए जस्तो लाग्यो।
ठुलो सिप चाहिँ गइसक्यो, यत्रो मात्र भएको छ।
कहाँ जान्छ कहाँ जान्छ त्यही
के गर्नु
कसले बनाएको
डराएँ कि म, त्यही भएर
हजुरले धेरै कुरो सोध्नु भएको रहेछ।
अब हामी सिपबाट निस्किने है आमा।
कोही कोही किन मैले त्यो सोचेँ भने म अरू अरू ठाउँ पनि मैले हेरेर
हामी अब अर्को ठाउँबाट अब युके आइयो।
यो क्या आइयो हामी।
कस्तो मान्छेलाई चाहिँ डरै फिलिङै नलाग्ने केबुल कारहरू छ कि, कति राम्रो राम्रो छ। त्यो अब त्योभन्दा त मनोकामना केबुल कार त कति भर लाग्दो छ, किनभने त्यहाँ गएपछि मलाई डरै लाग्दैन त्यो भित्र
ट्याक्क भित्र खोपा जस्तो।
ओसियन पार्कको भन्दा नि राम्रो छ नि है दाइ मनोकामनाको।
बक्सभित्र ट्याप्प घरमा बसिरहेको थियो क्या, क्याबिनभित्र बसिरहेको।
त्यस्तो लागेर चाहिँ माथि लानु छङ्गान गएर ढिलो लाएर
म यिनीहरू पारी जानु है।
उहाँले त धेरै
फसाल लिने हो कि भन्ने डर लाग्छ।
निस्क्यो होइन हामी।
निस्क्यो अब यो क्या आयो,
ल निस्क्यो आमै, यो के आयो बाई।
घर आए जस्तो लाग्छ,
घर आएको लाग्छ अरे दिदीले।
घरै आए जस्तो लाग्यो है।
त्यो छ्वाङ्ग भिलो छोडेर आयो भाइ।
अँ पछाडि पानी मागिदिनु गएको छ, पानी मागिदिनु पठाएको छ।
छल भिरलाई छोडेर आयो।
यहाँ छ अलिकति छ करे।
ल मैले यो अगाडि फर्स्ट
अँ ए त्यो तातो हो क्या आमा?
जानुमा त मिलेन।
अँ अहिले खानुमा पर्छ।
यहाँ पुरै
खै भाउजू
त्यसैमा सबैजना अलग अलग।
भयो भयो भाउजू भयो, अब आदि भयो भयो भयो
किन
लाउनु
भयो भयो बहिनी भयो भयो। ल यहाँ आमालाई यहाँ ल
कहिले ल्याउ कहिले भाउना यो पानी जसो सुका पाएन।
पानी।
हो म अर्को दिन्छु त।